हाम्रा नेपाली मुसलमानले यो गर्नै सक्दैनन् के, किनकि हामी जति मिलेर नि मुस्लिम र हिन्दू जति मिलेर बसेको कोही पनि छैन, कुनै देशमा छैन।
कुनै देशमा छैन नि, कुनै देशमा छैन नि।
तर रोहिङ्गा छिराएर मुस्लिमको नाम लगाएर हाम्रो हिन्दूमाथि आक्रमण गरेर हाम्रा मुस्लिमलाई पनि भड्काउने कोसिस गर्दैछ यो सरकार।
लगाएर बा यो पनि अर्को साम्पाङ र अर्को व्यक्तिबारे कुरा परिचय भन्ने कुरो भएको सुन्नुभएको छ है, हजुरले
नेपाली मुस्लिमहरू शान्तिप्रिय मुस्लिमहरू।
धेरै शान्ति छ।
पनि हेर्नु होला।
नेपाली मुस्लिमहरूसँग हामी जान्छौँ, मस्जिदमा जान्छौँ होइन, उनीहरूसँग खान्छौँ, उनीहरूसँग रमाउँछौँ, उनीहरू हाम्रो चाडमा रमाइरहेका छन्।
जान्छौँ।
तर आज नेपाली मुस्लिमहरूलाई पनि शङ्का लाग्यो, हो हिन्दूले हामीलाई हानिरहेका छन् कि पेलिरहेका छन् कि भन्ने फिल गराउनको लागि गरिएको प्रपञ्च हो। प्लिज नेपाली मुस्लिमहरू हजुरहरू सशक्त हुनु, यो गेममा नजानुहोस्। हामी एक भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई हाम्रो साथ छ, हामीलाई तपाईँहरूको साथ चाहिन्छ। तर यसरी पुलिसले दमन गरिरहेको छ, हाम्रो दुईजना होनार जेनजीहरूलाई मारिरहेको छ। त्यही भएर नैतिकताको हिसाबमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ मात्र। अनि यो सम्भावना छ कि यो शान्ति होस्, नत्र अझै नै काठमाडौँमा बढ्दैछ र तराईभरि आगो बलिरहेछ। भोलिदेखि काठमाडौँमा नबल्ला भन्ने छैन।
भनेपछि बङ्गलादेश र रोहिङ्ग्या मुस्लिमहरू कहाँबाट आयो तराईमा त्यो लड्नको लागि?
यस्तो बङ्गलादेशले लखट्यो, इन्डिया आए, इन्डियाले लखट्यो, नेपाल छिराइयो के, हजारौँ मुस्लिमलाई छिराइयो नेपाल।
अराजकता फैलाउन त तपाईँको
अनि त्यहाँपछि अनि हाम्रो मुस्लिमहरूकै मदरसामा राखियो क्या, मुस्लिम मुस्लिममा बस्न पायो, राख्यो।
छिरायो छिरायो, सही कुरा हो।
आज हाम्रै मुस्लिमलाई हान्दाखेरि फेरि मुस्लिमहरूले पनि बुझ्नुपर्छ नि त, यिनीहरू रोहिङ्गा हुन्, यिनीहरूको विरुद्धमा साँच्चै नेपाल सरकारले छानबिन गरोस्, तराईमा रोहिङ्गा कति छन् देखाओस्, हो काठमाडौँमा टिओबी कति छन् देखाओस्, देखाओस् न।
अब बा सही हो, सही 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 सही
हो हामीले पहिला पनि भुटानी शरणार्थी पालेका थिएनौँ र भुटानी शरणार्थीले हस्तक्षेप गरेका थिए, थिएनन्।
हो हो थे
आज रोहिङ्गाले हस्तक्षेप गर्दैछ, आज टिओबीले हस्तक्षेप गर्दैछ।
हो सही
नेपाल युक्रेनको बाटोमा गइरहेको छ।
गइरहेछ
हामी सचेत हुनुपर्ने छ र हामी सचेत भएर शान्ति प्रेमी हुनुपर्ने छ। एक थोपा नभइकन
अब नेपालमा त अहिले पाकिस्तानी, बङ्गाली र रोहिङ्ग्या शरणार्थीहरू भित्राउनको लागि त्यो डिजाइन रचिँदैछ भन्ने सरकारका प्रतिनिधिहरूलाई आरोप लागिरहेको छ नि, के हो खास यो?
हो। सही भन्नुभयो तपाईँले भनेको एकदम सही हो। यो नेपालीलाई कसरी हुन्छ, नेपाली सरकारले ढालेर कसरी हुन्छ र नेपाली जनताले चाहिँ मुनि उनीहरूको दबाबमा दबाब भन्ने हिसाबले चाहिँ उनीहरूले अगाडि बढेको हुन्। जस्तो तपाईँले फेसबुकमा हेर्नु होला नि, हर्क साम्पाङको नि मिले मात्रै छ अरे, अर्को एउटा कुन चाहिँ एउटा केटी भन्नुहुन्थ्यो, उहाँको पनि चाहिँ उनीहरूको संलग्नमा चाहिँ यो कार्यक्रम भएको रहेछ। जस्तो हिन्दू मरेको छ, मुस्लिम मरेको छैन, गोली कसले चलायो भन्ने कुरा त्यो पनि थाहा छैन, सिडिओले आदेश पनि दिएको छैन, तर के कारणले भयो एउटा छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही पनि गर्नुपर्छ। हो त्यहाँ के भयो पहिला सत्य र तथ्य पत्ता लगाउन। त्यो नेपाल हाम्रो अब दाजुभाइ भोलिको दिनमा अहिले भन्यो नि युक्रेन जस्तो हामी देश नबनाउँ, हामी भने कसैको गुलामी गरेर आजसम्म बसेको देश होइन हाम्रो, हामीले हाम्रो मातृभूमि जोगाउनुपर्छ।
भनेपछि युक्रेन र हिंसा कसले भड्काउन खोजिरहेछ नेपालमा?
त्यसकारण यो अहिले तपाईँहरूले सुन्नुभएको छ नि, हर्क साम्पाङले एउटा किसिमले भाँडिरहेछ भन्ने हजुरले सुन्नुभयो होला।
त्यो हर्क साम्पाङले आरोप लाउँदै हुनुहुन्छ होइन?
मैले लगाएको होइन, त्यो मिडियामा सुनेर मैले भनेको, मिडियाबाट हेरेर भनेको है, मैले खुद भनेर। अर्को एउटा के एउटा केटी केटी हुनुहुन्छ अरे, उहाँहरूले चाहिँ यसो गरेर त्यो द्वन्द्व। अब भन्नुहोस् हतियार कहाँबाट निस्क्यो त? हतियार अहिले थियो त काहीँ छ त? किनकि
भनेपछि तराईको हिन्दू मुस्लिम द्वन्द्वमा कसले लगानी लगाइरहेको छ?
हो यसमा चाहिँ परिचित व्यक्तिहरूले चाहिँ जो व्यक्ति परिचित छ नि त्यसमा यो सरकार ढाल्नलाई लागि परेको छ नि, ऊ व्यक्तिहरूको कुरा हो क्या। पहिलो कुरो यो व्यक्ति को हो भन्ने कुरा यिनीहरूलाई छानबिन गरेर तत्काल नेपाल सरकार, बालन सरकार सम्पूर्णले यसलाई छानबिन गरेर चाहिँ तत्काल न्याय दुख पीडितलाई न्याय दिनुपर्छ, दिन दुखीको समस्या सबै हल गर्नुपर्छ। यो अहिले पनि देख्नु भएको छैन, उहाँहरू लगभग पीडित, उहाँहरूको समस्या सुन्नुपर्छ र नेपाल सरकारले यो विदेशी हस्तक्षेप गर्न दिनु हुँदैन। तर हामी नेपाली झुक्दैनौँ। यदि नेपाल सरकारले हामीले भनेको कुरा नेपाली जनताको कुरा मानेन र हामीले 1 करोड हस्ताक्षर गरेर राष्ट्र यदि फर्काएन भने भोलि नेपालमा दोस्रो युद्ध सुरु नहोस् भन्ने चाहन्छु। यति भन्दै नमस्ते।
धन्यवाद।
3 करोड पुऱ्याउनुको लागि त सबै गाउँ गाउँ, वडा वडा, नगर नगर, प्रदेश प्रदेशमा भएको छ र अझै तीव्र रूपमा भर्खरै त हाम्रो स्टार्ट भइरहेको छ, अझै तीव्र रूपमा हामीले लिएर गइरहेका छौँ।
टोल टोलमा पुग्नु पऱ्यो नि।
यो 4 दिन त भयो,
हाम्रो यति चाहना हो कि एक थोपा रगत नबगोस्, शान्तिपूर्ण यो सरकार पनि नडलोस्, यही सरकारले राजा लिएर आओस्।
नभओस्
तर यदि यो सरकारले जनताको कुराहरू सुन्दैन भने, जनताको चाहनाहरू बुझ्दैन भने हामी त्यहाँपछि अर्को विकल्प त छँदैछ,
बा।
के अर्को विकल्प के? आन्दोलन?
आन्दोलन। जनताहरूलाई राजा चाहिन्छ भनेर 3 करोड जनताहरू साइन गर्छन् र सरकारले ध्यान दिँदैन भने, यो कुरामा वास्ता गर्दैन भने यो सरकार कसको त? जनताको हो त?
अब अहिले साम्प्रदायिक द्वन्द्व भड्किने सम्भावना बढ्यो सुनसरीमा, के हुन्छ अब? हिन्दू र मुस्लिम बिच त मारामारको स्थिति
होइन, यहाँ त यो त प्री प्लान हो के प्रभु, यो प्री प्लान हो।
के हो प्री प्लान? कसरी प्री प्लान?
इन्डिया के अरे बङ्गलादेशका मुस्लिमहरूलाई नेपालसम्म लिएर आउने, हाम्रा नेपाली मुस्लिमले त्यो गर्छन् भने त पहिला पनि गर्थ्यो होला नि त।
बास हो, यस हो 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 हो
हो, बाहिरका मुस्लिम ल्याउने, मदरसामा राख्ने, त्यहाँपछि हिन्दूसँग लडाउन लाउने, अनि हिन्दू अनि हिन्दूलाई फेरि प्रहरीले पनि हिन्दूलाई मार्ने।
हिन्दूले मार्ने
पछि हिन्दू र मुस्लिम बिच एउटा नेपाली एकता थियो नि त।
प्रहरी बाहिरको व्यक्तिले चाहिँ हाने हो,
हो, नेपालमा भएका वैदिक मुस्लिमहरू के छन् भनेपछि नेपालमा हाम्रो चाडबाड सँगै हुन्छ क्या उनीहरूसँग। त्यो
ए भनेपछि यो सुनियोजित रूपमा घटाइएको घटना हो
घटना हो, बङ्गलादेशका रोहिङ्गीलाई नेपाल छिराउने अनि मदरसामा राख्ने, अनि त्यहाँपछि हाम्रो हिन्दू दाजुभाइले गर्न लागेको बोलबम कार्यक्रममा उनीहरूले हस्तक्षेप गरेर लडाइँ क्रिएट गरेर दुईजना धर्मको जुन हामी मुस्लिमसँग मिलिरहेछौँ नि होइन, हो नै मुस्लिम मुस्लिम भनेर हिँडिरहेछौँ नि साथीहरूसँग हाम्रो मुस्लिम, अनि अब साथीहरूसँग द्वन्द्व मचाएर देशमा अशान्ति, डिभाइड एन्ड रुल गेम हो यो।
हो राख्ने हो। यो हो असली पोइन्ट यो। माइक छ, माइक हो,
त्यही भएर हो तराईमा मुस्लिम र हिन्दू भइरहेछ भने अब केही समयमा टिओबी र हिन्दू होला, हो केही समयमा क्रिस्चियन र हिन्दू होला। यो सबै रोक्नको लागि एउटा मात्रै शक्ति छ, त्यो भनेको राज शक्ति हो। त्यो शक्तिलाई पनि हामीले एक थोपा रगत नबगाइकन लिएर आउनको लागि आज हामी यो छ।
विकल्प छैन भने
अबको यो सरकारको विकल्प एक मात्रै शक्ति छ नेपालमा हो, यो वैदिक हस्तक्षेपको
बास।
भनेपछि तपाईँको भनाइ तराईमा भएको यो साम्प्रदायिक हिंसा तराईमा भएका मुसलमानहरूले गराएका होइनन्, यो हिन्दू र मुस्लिम भेद।
विकल्प एक मात्रै शक्ति छ नेपालमा।
अब त्यो हिन्दू र मुस्लिम बिच द्वन्द्व मचिनुको मुख्य कारण छ जुन हात हतियार छ नि, जनतामा हात हतियार राख्न पूर्ण रूपमा बन्देज लगाइनुपर्छ। किनभने प्रशासनले, पुलिसले पनि गोली हानेको छैन भन्यो होइन, त्यहाँको स्थानीय प्रशासनले, प्रमुख जिल्ला अधिकारीले नै हामीले आदेश दिएको छैन भनेर भन्नुभयो, त्यहाँको डिएससी साहबले पनि हामीले आदेश दिएको छैन भनेर भन्नुभयो। भने त्यो जनतामा हतियार कसरी पुग्यो? त्यहाँको स्थानीय निकाय र प्रशासनले के हेरेर बसिरहेछ? के जनतामा हतियार राख्न दिएको हो? दिएको हो भने भन्नु पर्यो प्रधानमन्त्रीज्यू, जनतालाई हतियार राख्न छुट छ भनेर, अनि हामी पनि हतियार लिन्छौँ, अनि हामी पनि मुस्लिमलाई इसाईलाई मार्छौँ, नत्र भने किन जनतालाई मारिन्छ?
यो खास कसरी द्वन्द्व मचियो? किनकि हिन्दू र धर्म त सदियौँदेखि मिलेर बसेको समाज हो नेपालको त।
यो
नेपाली मुस्लिम हुन्, नेपाली हिन्दू हुन् अथवा विदेशी मुस्लिम विदेशी हिन्दू बिच लडाइँ परेको हो तराईमा?
अहिले भनेको साउन महिना भगवान शिवजीको महिना हो। यो महिनामा भगवान शिवजीका हामी सन्तानहरू आराधना गरेर आफ्नो जुलुस नारा गरेर एक महिनाको नृत्य कार्यक्रम हुन्छ भगवान शिवको विषयमा। त्यस कारणले त्यो शिवको कार्यक्रममा मुस्लिमहरूले गोली चलाएर जसरी दुईजना मार्नु भयो नि, त्यो चाहिँ एकदम जघन्य अपराध छ सम्माननीय प्रधानमन्त्रीज्यू। कि तपाईँले कान खोलेर सुन्नुहोस् बालुवाटारमा, कि राजीनामा दिएर हट्नुहोस्, कि भने कारवाही गर्नुहोस् अपराधीलाई, नत्र हो भने तपाईँलाई पनि समस्या धेरै जटिल आउँछ क्या सम्माननीय प्रधानमन्त्रीज्यू।
त्यसो भए अब के हुन्छ, यो द्वन्द्व कतिन्जेलसम्म रहने हो?
यो द्वन्द्व भनेको नेपाल भनेको हिन्दू राष्ट्र हो। हाम्रो देशमा किन देशलाई इसाईकरण गरिँदैछ? नेपाललाई के व्हाइट हाउसबाट चलाउने हो हाम्रो देश? हामी नेपाली मरेका छैनौँ नि त, हामी पनि त जिउँदैछौँ नि, हाम्रा राजा पनि त जिउँदैछन्। त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू, प्रत्येक नेपालीको घरमा यदि हात हतियार लुकाएर राखेको छ, इसाईको घरमा होस् चाहे त्यो मुस्लिमको घरमा होस्, चाहे त्यो कुनै हिन्दू धर्म मान्छ भने उसैको घरमा किन नहोस्, अनुसन्धान गर्नुपर्छ प्रत्येकको घरमा त्यो हतियार कहाँबाट आयो जनतालाई मार्न। त्यहाँको स्थानीय प्रशासनले कुनै पनि जिम्मेवारी नलिने भनेको हुनाले गर्दा प्रधानमन्त्रीज्यूले एकदम अर्जुन दृष्टिले हेर्नुहोस्, नसक्ने भए कुर्सी छोडिदिनुहोस्। किन बसिरहनुहुन्छ बुढो गोरुले गाई ओटे जस्तो कुर्सीमा? छोडिदिनुहोस् कुर्सी। एउटा बाउको छोरो हो भने कि देशलाई संविधानमा लैजानुहोस्, कन्स्टिट्युसनमा लैजानुहोस्, नसक्ने हो भने कुर्सी छोडिदिनुहोस्। 1 2 3 नसके कुर्सी छोडिदिनुहोस्। धन्यवाद, नमस्कार।
कतिपयले यो विदेशी मुस्लिम आएर तराईमा द्वन्द्व मचाए भनिएको छ। खास नेपालका मुस्लिमले यस्तो द्वन्द्व गरे कि भारतबाट आएका अथवा रोहिङ्ग्याहरू, बङ्गाली मुस्लिमहरू भन्छन् नि कतिपयले।
यो बङ्गलादेशबाट आएका, चाहे बर्माबाट आएका, चाहे इन्डियाबाट आएका, चाहे पाकिस्तानबाट आएका रोहिङ्ग्या मुसलमानहरू, ध्यानपूर्वक सुन्नु तपाईँहरू, यदि नेपाल देशमा बस्नु छ भने हिन्दू धर्मभित्र मिलेर बस्नुहोस्, नत्र हो भने तपाईँलाई भोलि हामीले गोरुलाई चुट्दाखेरि चुटेर लहट्न नपरोस् नि हामी नेपाली मिलेर। फेरि ध्यानपूर्वक सुन्नु है यो कुरो चाहिँ। फेरि सके मिलेर बस्ने, 4 जात 36 वर्णको फुलबारी हो, नसके चुप लागेर बस्ने। साम्प्रदायिक दङ्गा नफैलाउनु होला, नत्र सम्माननीय प्रधानमन्त्रीलाई फेरि म रिपिट गरेँ, नसक्ने भए कुर्सी छोडिदिनुहोस्। हस् त, नमस्कार।
दर्शकवृन्द, यति बेला तराईको सुनसरीमा आगो बलिरहेको छ। हिन्दू र मुसलमान बीच साम्प्रदायिक द्वन्द्व भड्किने सम्भावना झनै तीव्र भएको छ। सदियौँदेखि मिल्दै आएको नेपाली समाजमा आज कसरी हिन्दू र मुस्लिमहरू द्वन्द्वमा आए त? बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक नेपाली समाजमा सदियौँदेखि हिन्दू र मुस्लिमहरू मिलेर बसेको समाज हो। तर आज नेपाली समाज खलबलिँदैछ। हिन्दू र मुस्लिम बीच मारकाटको सम्भावना बढेको छ। तराईको सुनसरीको घटनालाई लिएर आज हामी केन्द्रित भएर विशेष कुरा गर्नेछौँ। विक्रम छेत्री नमस्कार।
नमस्कार हजुर।
खास के भइरहेछ तराईमा? किन आगो बल्यो? कसले द्वन्द्वको राँको सल्काइरहेको छ तराईको यो घटनामा? हिन्दू र मुस्लिम बीच फाटो कसले बनाइरहेको छ?
यो सम्पूर्ण कुरा रोहिङ्ग्याको हात छ, जो देशमा बसेर, जो नेपालमा मुलुकमा बसेर साम्प्रदायिक भड्काउने एउटा रोबिना खातुन र उसको बुढा लगायत त्यसका टिमहरू छन्। उनीहरूले पहिल्यैदेखि देशमा द्वन्द्व गराउन चाहेका थिए र तिनीहरूको अहिले आएर इच्छा पुरा भएको छ।
को हुन् उनीहरू?
उनीहरू नेपाली हो भन्छन् तर नेपाली होइनन्। उनीहरू नेपाली मुसलमानले कहिले पनि त्यो भन्न सक्दैन। हामीले पनि सङ्गत गरेका छौँ उनीहरूसँग, होइन
भनेपछि तराईको सुनसरीको घटनामा नेपाली मुसलमानको कुनै पनि हात छैन भन्दै हुनुहुन्छ।
होइन, नेपाली मुसलमानलाई हामीले दोष दिनै चाहन्नौँ। यो सबै विदेशी जति बाहिरबाट आएका छन् जिहादीहरू, उनीहरूको सम्पूर्ण तिनीहरूको हात छ। देशलाई द्वन्द्वमा धकेले अब यो साम्य हुन एकदम गाह्रो छ, किनकि यहाँ हिन्दू मरेको छ नि, 20औँजना चाहिँ अङ्गभङ्ग छन्, 3जना मरिसके।
धार्मिक सहिष्णुता खलबली हो, साम्प्रदायिक हिंसा भड्किने सम्भावना तीव्र बढ्यो।
एकदम एकदम तीव्र
तपाईँ साम्प्रदायिक हिंसा कति भयानक हुन्छ भन्ने कुरा त थाहा होला नि, रुवान्डाको घटना, हुतु र तुत्सी बीचको घटना।
हो। त्यही त, यो नहोस् भनेर हामीले पहिल्यैदेखि बार बार हामीले भनेका थियौँ, बार बार सचेत बनाएका थियौँ, सरकारलाई हरेक निकायलाई हामीले सचेत बनाएका थियौँ, तर उनीहरूले टेरेनन्, उनीहरूले टेरपुछर लिएनन्। तर यसको अब चाहिँ नि अब यसको भोग्नुपर्ने भनेको जनताले भोगिसकेका छन् र अब सरकारले पनि भोग्नेछ छिट्टै। त्यसैले गर्दा
किन लाचार भयो सरकार? किन मौन बसिरहेको छ? बालेन्द्र निद्रामा हुनुहुन्छ भनेर भनिरहेको छन्।
मस्त निन्द्रामा बस्नुभएको छ उहाँ। स्ट्याटस मात्र हिजो एउटा, त्यही पनि 3 दिनपछि हाल्नुभएछ, एउटा स्ट्याटस हाल्नुभएछ।
राष्ट्रको नाममा त सम्बोधन गर्नुपर्ने हो नि त, कि तराई नेपाल होइन भन्नु पर्यो?
त्यही त त्यो भन्नु पर्यो। तर त्यो कुनै पनि किसिमको हामीले चाहिँ त्यो देखेनौँ उहाँबाट, देशप्रतिको लगाव हामीले कुनै पनि देखेनौँ। त्यसैले उहाँले अब चाहिँ नि देशलाई द्वन्द्वमै धकल्न खोजे जस्तो पो देखिरहेछौँ हामीले त।
भनेपछि तपाईँले नेपालका मुस्लिमहरू, नेपालका हिन्दूहरू बीच लडाइँ भएको होइन, यो जम्मै प्री प्लान्ड र विदेशीबाट आयातित मुस्लिमहरू, आयातित हिन्दूहरूले गराएको यो घटना हो।
एकदम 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 त्यही नै हो, त्यही बुझ्नु तपाईँहरूले।
के छ तपाईँसँग प्रमाण, तथ्य, दसी प्रमाण?
तथ्य हामीसँग त्यही दिनको तथ्यले बताउँछ नि, जुन सुनसरी राति भयो, कहाँबाट बोलाइयो त त्यो मान्छेहरू? 40औँजनाको सङ्ख्यामा, 40-50 जनाको सङ्ख्यामा सापसुटरहरू कहाँबाट बोलाइयो त? त्यो त त्यही त हो, त्यसको जिम्मा भनेको त्यही भएर रोमिना खातुनले लिनुपर्छ, लगायत उनीहरूको टिम छ।
साप सुटर कसले बोलायो, कहाँबाट बोलायो, कहाँ थिए साप सुटर?
अब कसले गराएको के हो भन्ने कुरा अब सरकारले चाहिँ यसको कुराहरू चाहिँ नि छानबिन गर्न जरुरी छ। एकदम छिटोभन्दा छिटो गर्नु पर्यो यो। अब जति ढिला हुन्छ त्यति विध्वंस हुन्छ। तराई जलेर नष्ट भइसक्यो, देश जलिसक्यो, जेनजीको जस्तो भइसक्यो।
तपाईँले त भनिसक्नु भयो नि त, रोहिङ्ग्या मुस्लिमहरू, बर्माबाट आएका मुस्लिमहरू, बङ्गाली मुस्लिमहरू आएर त्यो ठाउँमा घटना गराए भन्दै हुनुहुन्छ।
हजुर एकदम एकदम त्यही नै हो, तथ्य त्यही हो।
तर नेपाली मुस्लिमहरूलाई पनि त लाग्दो हो नि, हिन्दूहरूले हामीमाथि षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा।
त्यो उहाँहरूले पनि बुझ्नुहुन्छ होला त्यो कुरा है। अब उहाँहरूबाट हामीले कुनै पनि किसिमको चाहिँ नि अब अपेक्षा केही छैन। उहाँहरू पनि अब सबैजना देश बचाउने हो भने सम्पूर्ण मुसलमान जति पनि हुनुहुन्छ नेपालका, उहाँहरू पनि देश जोगाउने हो भने तपाईँ पनि राष्ट्रिय सहमति जुन राजा हुनुहुन्छ राजाको पक्षमा आउनु पर्यो, नत्र भने तपाईँहरू पनि भोलि मर्ने हो।
भनेपछि सेना परिचालन भएको छ, त्यहाँ हिंसा आउट अफ कन्ट्रोलको फेजमा गइसकेको छ होइन। अब यसलाई रोक्नको लागि बालेन्द्र सरकार सक्षम हुन्छ अथवा लाचार देखिएको हो?
एकदम लाचार देखिएको छ यो रोक्न। सेना परिचालन भइसकेपछि पनि एकदम द्वन्द्व भड्किरहेको छ, सेनालाई टेरेका छैनन्, किनकि त्यहाँ त मान्छे मरेको छ नि यार, सानोतिनो कुरा हो यो होइन। 11 जनालाई गोली लागेको छ, 3 जना मरिसक्यो होइन, 3 जना मरिसक्यो ल अरू पनि अब 7-8 लगभग पुग्छ होला भन्ने कुरा भइरहेको छ यहाँ। यस्तो अवस्थामा अब हेर्नुहोस् त सरकारलाई के भन्ने हामीले भने अब कति गुहार्ने, एकदम लाचार भयो सरकार। त्यही भएर तुरुन्त यो व्यवस्था हटाउँ, राष्ट्रिय सहमति गरौँ, राजालाई देश जिम्मा लगाउनुको विकल्पहरू कुनै पनि छैन सर।
तर विक्रम छेत्री त तराई गएन नि। सुनसरीमा भएको हिंसा रोक्नको लागि, त्यहाँका मानिसहरूलाई साम्य पार्नको लागि तपाईँले भूमिका खेल्नुभयो र यहाँ काठमाडौँबाट कराएर हुन्छ विक्रम छेत्री?
होइन होइन, त्यो त आवाज भनेको जहाँबाट पुऱ्याए पनि हुन्छ। हेर्नुहोस्, हामी यहाँबाट माइतीघरबाट एकदम चाहिँ नि हामीले खबरदार गरिरहेका छौँ। तराईमा सम्पूर्ण अभियन्ता साथीहरू हुनुहुन्छ, हरेक हिन्दू सम्राट सेनाका मान्छेहरू त्यहाँ हुनुहुन्छ।
यहाँ त जान सक्ने सम्भावना छैन नि त तराईको सुनसरीमा।
होइन, जान परेको खण्डमा हामी जान्छौँ। हामी एक दुई दिन माइतीघरमा हिजो पनि एउटा कार्यक्रम भयो, आज पनि भयो। जान परेको खण्डमा हामी तराई जान पनि तयार छौँ, हामी जान्छौँ।
भनेपछि यो घटना रोक्नको लागि अब सरकारले कस्तो कदम चाल्नुपर्छ? बालेन्द्र शाहले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ कि पर्दैन?
सम्बोधन गरेर पनि हुन्न, सम्बोधन गरेर पनि हुन्न। अब राष्ट्रिय सहमति सबै दलहरू मिलेर राजालाई राखेर चाहिँ नि अगाडि बढ्नुपर्छ, त्यही हो।
त्यो सम्भावना छ।
त्यति मात्रै सम्भावना छ, अरू छैन, अरू विकल्प छैन सर।
यो सरकारले सकेन भने के हुन्छ?
यो सरकारले सकेन भने अब देशमा राज संस्था पुनर्स्थापना हुन्छ। राजालाई ढोग्नुपर्ने बेला छ। राजाले पनि यस्तो विध्वंस भएको, ए मेरा भाइ यति लथालिङ्ग भएको देशलाई कसरी सम्हाल्ने बिचरा, हामीले त्यो सोचिराखेका छौँ।
विध्वंस भयो नि त हिजो,
अब राजाले कसरी सम्हालिदिनुहुन्छ त्यो मुलुक? यहाँ त यो एकदम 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 यहाँ कसैले सम्हाल्न, अब त यो दलले त सम्हाल्ने चान्सै छैन।
बालेन्द्रको हातभन्दा बाहिरको विषय भइसक्यो होइन यो?
यो तपाईँहरू लेखेर राख्नुहोस्, यो दलबाट कुनै पनि अब चाहिँ माखो मर्दैन। यो अब एकदम पूर्ण रूपमा यो व्यवस्था फेल भइसक्यो, त्यतिखेरै फेल भएको थियो जेनजीको उसमै।
होइन, विक्रम छेत्री, धार्मिक सहिष्णुता नेपालमा कसले खलबलाउन खोजिरहेको छ तपाईँ भन्नुहोस् त प्रष्ट रूपमा।
धार्मिक सहिष्णुता अहिले चाहिने जुन रोहिङ्ग्याहरू छ तिनीहरू, अब यो डिजाइन त होला नि, अब
कसको ग्रान्ड डिजाइन हो यो? यसमा विदेशी शक्ति मात्र छन् अथवा नेपाली शक्तिहरूको पनि यहाँ भूमिका छ?
विदेशी शक्तिसँग नेपाली शक्तिसँग मिलेर विदेशी शक्तिहरूले गर्न खोजेको।
प्रतिपक्षी भूमिकामा रहेका केही मानिसहरू, केही व्यक्तिहरू, केही सङ्गठनहरू यसमा छन्?
अब अहिले हामीले सरासर हेर्दाखेरि अब यसमा केही दिन अगाडि हर्क साम्पाङले स्ट्याटस लेख्नु, अब त विध्वंस हुँदैछ भन्नु, कतै उनीहरूको पनि त चलखेल हो कि
हर्क साम्पाङलाई त जानकी मन्दिरमा प्रवेश गर्न नदिएपछि उहाँले आक्रोशमा के के लेख्नुभयो नि, त्यो कुरा थाहा छ नि तपाईँलाई?
हो। त्यसैले गर्दा त अहिले जनताले त्यो बुझिरहेका छन्।
त्यसपछिका क्रमबद्ध रूपमा हेर्दाखेरि तराई अशान्त भयो।
एकदम एकदम त्यसपछि अशान्त भएको हो।
भनेपछि यसलाई कहीँ कतै हर्क साम्पाङसँग लिङ्क गर्दै हुनुहुन्छ तपाईँ,
मलाई जोड्न पनि आवश्यक एकदम एकदम एकदम। अब हर्क साम्पाङ, रबिना खातुन अनि लगायत त्यहाँ धेरैजनाको टिम छ। अब त्यतातिर जनताको नजर गइसकेको छ।
किनकि नेपालमा त गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमका अराजक अभिव्यक्ति पनि त सुनियो त्यो बेला बेलामा, होइन?
एकदम एकदम यो बार बार आएको भएर मैले एउटा झिल्को दिनुपर्छ है ल, किनकि हामी पनि छौँ यहाँनिर भनेर मैले एउटा जो माइती घरमै गरेको थिएँ, त्यो तपाईँहरूले पनि खिच्नुभयो। माइती घरबाट मैले चाहिने उहाँलाई मान्छे लखटेको, उहाँको बेहोरा लखटे हो, मान्छेलाई लखटे होइन कि बेहोरा हो मेन कुरा। किन बोल्ने, किन खलल पुर्याउने? हाम्रा हरेक कुराहरू उहाँले जुन जुन जे जे गर्नुभएको झन्डाका कुराहरू, राजा प्रजाका कुराहरू, अनि आएर गौमातालाई चाहिँ खुलेआम काटेर खान्छु भन्ने कुराहरू, यी सबै हाम्रा आस्था हुन्। हाम्रा आस्थामाथि आँच नल्याउनुहोस् भनेर मैले चाहिँ नि त्यो उहाँलाई खबरदार गरेको थिएँ। र अहिले आएर चाहिँ नि यो विध्वंस त विक्रम छेत्रीले गरेको, यसको जिम्मा यसले लिनुपर्छ भनेर दुनियाँ कमेन्टमा हेर्नु त मलाई पो थुपारिरहेछन् अहिले यहाँ,
तपाईँको पनि हात हुनसक्छ यो घटनामा भन्दैछन् तपाईँलाई।
त्यही त भनिरहेछन् यहाँ।
भनेपछि विक्रम छेत्रीको हात छ कि छैन सुनसरीको घटना उत्तेजित बनाउन, अराजक बनाउनको लागि तपाईँको भूमिका छ कि नै?
होइन, उनीहरूले त्यही बुझुन् होइन, तर मेरो कुनै पनि साम्प्रदायिक द्वन्द्व भड्काउने, जातीयताको कुरा चाहिँ ल्याएर द्वन्द्व भड्काउने त्यो मैले गरेको छैन। र मैले चाहिँ नि खबरदार गरेको, हाम्रो आस्था बचाउनको लागि मैले बार बार खबरदार गरेको र गरी पनि रहन्छु।
किनकि जङ्गलमा कोरिएको सलाईको आगोलाई नियन्त्रण गरेन भने सिङ्गो जङ्गल सखाप हुन्छ।
हजुर हजुर
आज नेपाल रूपी जङ्गल धार्मिक सहिष्णुता खलबलिएर सखाप हुँदैछ। विक्रम छेत्री, बोलेर मात्र हुन्छ, अब एक्सनमा जानु परेन?
हजुर, एक्सनमा त हामी एक्सनमै छौँ त, एक्सनमै छौँ त। तराईले अहिले प्रतिकार गरिराखेको छ त, हो त्यो। अब
प्रतिकार हो सबैभन्दा अन्तिम विकल्प।
होइन, प्रतिकार विद्रोह भए तापनि त हामीले त न्याय त पाउनु पऱ्यो नि।
प्रतिकारले त फेरि विद्रोह सिर्जना गर्छ नि।
कि त त्यो जति पनि गोली हानेको छ सबैलाई ल्याएर त्यही टाइपले चाहिँ नि ड्याङ ड्याङ हान्नु पऱ्यो, किनकि खुनको बदला खुन हुनु पऱ्यो। थुनेर मात्र पनि यहाँ फेरि शान्ति हुने जस्तो मैले देख्दिनँ क्यारे।
बालेन्द्र नेतृत्व प्रधानमन्त्री सम्हालेको 4 महिना पनि भएको छैन विक्रम छेत्रीजी।
हजुर
4 महिना नहुँदै देश सङ्कटग्रस्तको स्थितिमा पुगिसक्यो। हिजो जेनजी आन्दोलनले काठमाडौँ जल्यो, देशका विभिन्न भागहरू जले। आज सिङ्गो देश धार्मिक असहिष्णुता फैलिएर हिन्दू र मुस्लिम कहिले पनि लडेको इतिहास छैन नेपालमा।
हजुर हजुर,
तर आजसम्म हेर्नुहोस् त, नेपाल एकीकरणमा मुस्लिमहरूको पनि योगदान छ, तर तिनै मुस्लिमहरू आज कसरी हिंसामा हिन्दूसँग लड्न पुगे त? किन मारकाट गर्दैछन् विक्रम छेत्री?
यो सरकारले सबै यो सरकारको यिनीहरू अब यिनीहरूको खेल हो। यिनीहरूले चाहिँ नि अब विध्वंसै गर्न खोजेका रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। यो सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ। अबको दिनमा सरकार अलि अब चनाखो भएर अगाडि बढेन भने यिनीहरूको चाहिँ अन्त्य निश्चित छ।
भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल विभाजनको सङ्कटमा छ हामी।
त्यही भन्नुहोस्। हजुर, सङ्कटमा पुगिसक्यो।
त्यो सङ्कट मोचन कसले गर्ने?
अब टुक्रा टुक्रा हुन्छ नै, टुक्रा टुक्रा हुने देखिसक्यो। यो व्यवस्था यस्तै गरेर गयो भने अब टुक्रा टुक्रा हुन्छ देश।
होइन, देश टुक्रा टुक्रा हुने कुरा नगर्नुहोस् है तपाईँ।
अब देश हजुर हुन्छ होइन, यो टुक्रा टुक्रा
सदियौँदेखि मिलेर बसेको समाज, सदियौँदेखि अखण्ड भएको नेपाली देश, नेपाल धरतीलाई कसले टुकार्छ?
त्यही गर्न खोजिरहने यहाँ, त्यही त रहेछ मिले म त सरासर त्यही देख्यौँ हामीले।
त्यो ग्रान्ड डिजाइन छ,
अब खोइ त अब कसैले रोक्न सकेको छैन, त्यत्रो विध्वंस भयो दुनियाँ, उनीहरूसँग हात हतियार छन्, असुर
कुन शक्तिको खेल छ? तर नेपाली सेना त सक्षम होला नि।
ग्यास छन्, अब तपाईँको चाहिँ नि हरेक कुराहरू छन्, तर पनि अहिले साम्य पार्न सकेको छैन, खुलेआम छोडिदिएको छ भनेपछि त अब के बुझ्ने। अब
होइन, आगोको ज्वालामा लप्किएको नेपाललाई त सेनाले शान्त रूपमा अवतरण गरेको थियो नि। त्यो सेना त अहिले भूमिकामा छ नि त तराईमा। तराईको सुनसरीमा हिंसा रोक्नको लागि सेनाले सबल भूमिका खेल्न सक्छ? सेना सफल होला?
सेना सफल हुने मैले देख्दिनँ सर, देख्नु मैले देख्दिनँ, किनकि अब विध्वंस भइसक्यो, अब एकदम त्यहाँ मान्छे मरिसके, हाम्रो धर्ममाथि आँच आइसक्यो, आउँदै गर्दा फेरि अब यो विध्वंस रोकिने मैले चाहिँ नि छाँटकाट देख्दिनँ, सेनाले पनि अब थेक्दैन होला।
कसरी देख्नुहुन्न? के छ फेरि विदेशीलाई हार गुहार गर्नुपर्ने हो त्यसो भन्दै हुनुहुन्छ, तपाईँको आशय त्यही हो?
विदेशी त आउन हुन्न भनेर हामीले भनिराखेका छौँ। अब विकल्प भनेको नै राष्ट्रिय सहमति गरेर राजालाई राख्नुभन्दा विकल्प मैले बार बार बोलेको पनि छु। अब विकल्प अन्तिम विकल्प त्यही हो होइन।
किनकि सुनसरी नेपालको सुनसरीसँग जोडिएको भारतको स्टेट बिहार हो।
हजुर हजुर
बिहार र नेपालको सिमाना खुल्ला छ, लगभग सजिलो आवाजावत हुन्छ त्यहाँ, अन्तर्राष्ट्रिय सीमा भए पनि। अब यो अन्तर्राष्ट्रिय सिमानामा आवाजावत सहज रूपमा भयो भने त त्यहाँ अराजक गतिविधि अथवा त्यहाँ घुसपेट त हुन्छ नि त, होइन?
हजुर एकदम। त्यही भएर त मैले बार बार भन्छु, पुलिसले सक्दैन मेरो बा, पुलिसहरू बिग्दिन्छन्।
कसले घुसपेट गरिरहेछ?